दर्शक नमस्ते। आज चाहिँ सफियास नेपाली किचनबाट हजुरको निम्ति लोकल कुखुराको रेसिपी लिएर आएको छु, बिल्कुल मलेखु स्टाइलमा। लोकल कुखुराको चाहिँ छाला र बोसो पनि खान्छु म चाहिँ, हजुरहरूले चाहिँ त्यसलाई रिमुभ गर्दा हुन्छ है त। मैले यहाँनिर लिएको छु तेल, जसमा मैले फुराएँ गरम होल मसालाहरू सबै, अनि त्यसै गरेर प्याज, हरियो खुर्सानी राखेर त्यसलाई गोल्डन लाइट ब्राउन हुँदासम्म भुटिसके पछाडि त्यसमा चाहिँ मैले एड गरेको छु लसुन र अदुवाको पेस्ट। त्यसलाई पनि भुटे पछाडि त्यसमा मासु राखेर स्वादअनुसार नुन, मरिच, हल्दी राखेर त्यसलाई मजाले भुटेको छु। भनिन्छ नि परपरी भुट्ने भनेर, त्यस्तै गरेर परपरी भुटेको छु। अनि यो मजाले भुटिसके पछाडि यसमा मैले मसाला राखेको छु, जसमा मैले युज गरेको छु जिरा र धनियाँको पाउडर। अब मसाला राखे पछाडि पनि एकछिन मजाले मिक्स गर्ने। त्यसपछि यसमा चाहिँ टमाटोज एड गरेको छु। मलाई चाहिँ भाइन टमाटोज एकदमै मनपर्छ, त्यसैले मैले सधैँ त्यही नै युज गर्ने गर्छु। हजुर चाहनुहुन्छ भने जुन मनपर्छ त्यही नै युज गर्दा हुन्छ है त। अनि टमाटर हल्का गल्न थाले पछाडि त्यसमा मजाले धनियाँ राखेर अनि पानी अलिकति एड गर्नुपर्छ, किन भन्दा यो लोकल कुखुराको चाहिँ अलिकति छिपछिपे रस खान मिठो हुन्छ राइससँग। त्यही भएर हल्का पानी राखेर अनि हरियो धनियाँ राखेर त्यसलाई छोपेर एकछिन लो फ्लेममा पाक्न छोडिदिने। अनि त्यस पछाडि हाम्रो छिपछिपे तिखर लोकल कुखुराको झोल बिल्कुल रेडी भइसकेको छ। अब यसलाई चाहे त व्हाइट राइससँग इन्जोय गर्ने, या त भने तातो भर्खरै फुलेको रोटीसँग, या त नानसँग, जेसँग पनि एकदमै मिठो हुन्छ। र यो हेर्दा मात्र होइन, खाँदा पनि मिठो भएको छ। एकपल्ट अवश्य पनि ट्राई गर्छु होला है त। Thank you so much for watching. Love you all.